बाले रक्सी खाएर बच्चादेखि नै धेरै बाल्यकालदेखि नै दुःख पाएँ होइन। 19 वर्षको भएँ, छोरी बहिनी भागी, फोन दिएको, फोनबाट को भेटिन्छ नजा नजा भन्दा भन्दै भागी। भाइ सानो छ, आमा अबला छिन्, बाउ केही छैन, ऋणका ऋण। म 19 वर्षको भएँ, मरौँ मरौँ लाग्छ, किनकि घरको ऋण पनि उ गरेको छैन, भाइ बहिनीलाई पनि पढाउन सकिनँ, यो पनि गर्न सकिनँ। म आफ्नो जिम्मा, म आफ्नो जीवनमा फोकस गरेँ भने पछाडि उनीहरू जान्छन्, उनीहरूलाई फोकस गरेँ भने आफ्नो जीवन जान्छ। के गर्ने के गर्ने, बाउलाई रक्सी चढाउनु पनि सकिएन, कति उपचार गर्ने, के गर्ने कसो गर्ने। 19 वर्षको बच्चाको त्यो बच्चादेखि नै उसलाई चाहिँ बाउआमा, त्यो बाउआमाको उमेर भएका बाउआमा वयस्कहरूको चाहिँ ऊ बाउ अभिभावक बनायो क्या है। देख्नुभयो, टिपिकल के सोसाइटीको सबभन्दा सजिलो समस्या भनेको घर परिवार सबैले हेप्छन्, किनकि हामी सबभन्दा कमजोर छौँ। किनभने रक्सी खाने भनेको त त्यो त रोग भयो, त्यो रोगलाई त उपचार नगरेसम्म त त्यो त बल्झिराख्छ बल्झिराख्छ, सबै स्वाहा पार्छ, अगाडि जे आउँछ त्यो स्वाहा पार्छ, आगोले खरानी बनाए जस्तै गरेर बच्चा बच्चीको जिन्दगी पनि खराब भयो। अब छोरीहरू लेख्छन् क्या यसरी के गर्ने भनेर, मैले आफू बनाऊ अगाडि बढ, सबैलाई लैजान्छु भन्दाखेरि आफू पनि पुगिँदैन, आफू पुगेपछि अनि बल्ल हात दिने हो। सबैको आफ्नो तिमीले गरिदिएर तिमीले बाउलाई रक्सी चढाउनु भनेको तिम्रो लागि छोड्छन् बाउले आमाले। तिमीले आफूलाई तिम्रो जबसम्म मान्छेले आफूलाई छोड्दैन तबसम्म केही पुग्दैन। उनीहरूलाई उनीहरूको जिम्मेवारी हो, तिमी आफू एउटा कोही राम्रो विषय लिऊ, पढ, जहाँ बिकिन्छ, जहाँ चाहिँ स्कोप छ र आफ्नो लागि सोच, पछि हेल्प गर्न सके गरौँला, त्यो पनि कहिलेसम्म हो है। फेरि अर्को कुरा त्यो आफ्नो पनि हुनु पऱ्यो नि। अर्को कुरा आफू त्यस्तै साइकलमा बाउलाई त्यस्तो भएपछि अर्को कुरा चाहिँ नि अनि रक्सी खाने मान्छेलाई बिहा गर्छन्, किनभने बाउलाई त मैले बचाउन सकिनँ भनेपछि अर्को रक्सी खाने मान्छेलाई बिहा गर्यो भने त्यो मान्छेलाई बचाउन सक्छु भनेर फेरि त्यो जिन्दगी त्यसैको वरिपरि घुम्छ, रक्सीको वरिपरि क्या। लामो सास लिने, केही स्वार्थी होइन। स्वार्थी भनेको त नचाहिने, आफूलाई चाहिने भन्दा बढी बोझ लिनेलाई, पैसा लिनेलाई, खाना लिनेलाई अरूलाई भन्छ। आफूलाई ठिक्क जति सकिन्छ ह्यान्डल गर्न त्यो लिने, आफूलाई फोकस गर्ने अनि अगाडि बढ्ने। तपाईँको इच्छा कुरा हो भनेर छोडिदिने। ऋण किन तिमीले तिर्नुपर्ने ल्याएछ, तिमीलाई ल्यायो र तिमीले ल्यायो, गए जान्छ, उनीहरूले तिर्छन्, जे जे गर्छन् गर्छन्, तिमीले पाउने होइन के होइन, तिमी छोरी हो, उनीहरूकै जिम्माको कुरा हो, जेसै गर्छन्। एउटाले गरिन्छ उसलाई मात्रै भिर पर्छ, पार पर्छ, बुझ्यो।